गृहमन्त्रीमा फेरि सुदन गुरुङ फर्कँदै आजै शपथको तयारी। गृहमा सुदन गुरुङ र विज्ञान प्रविधि मन्त्रीमा स्वतन्त्र सांसद महावीर पुनको नाम सिफारिस। संसदमा आज पनि गरे विपक्षीले विरोध। सभामुखले बोलाउँदा आउनुहुन्न, बोकेर ल्याउने चलन छैन, प्रधानमन्त्री प्रति श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङको कटाक्ष। प्रधानमन्त्रीको विवादास्पद अभिव्यक्ति संसदको रेकर्डबाट हटाउन माग गर्दै अध्यक्ष हर्क साम्पाङद्वारा संकल्प प्रस्ताव पेश। मन्त्रीको ड्राइभरले त एक हातले गाडी चलाउँछन्, ट्राफिक कारवाहीबारे हर्क साम्पाङको तर्क। नेपाली कांग्रेसका निवर्तमान सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा नेपाल फर्कन समय लाग्ने, फर्केपछि बस्ने घर खोजी हुँदै। राप्रपाले पनि माग्यो अर्थमन्त्री स्वर्णिम वाग्लेको राजीनामा। नेपालले भारतको भूमि मिचेको छ भनेर हस्ताक्षर गराइयो, सत्ता पक्षलाई राप्रपाकी सांसद खुशबु ओलीको चुनौती। 5 लाख बढीको कांग्रेस सदस्यता अद्यावधिक भइसकेको नेपाली कांग्रेसका सभापति गगन थापाको भनाई। पूर्व गृहमन्त्री सुदन गुरुङ माथिको छानबिनमा गगन थापाको कटाक्ष, झन्झट किन गरेको, पहिल्यै होइन भन्देको भए भइहाल्थ्यो। सरकार रासपाको नभई देशको विधानले चल्नुपर्छ, गगन थापाको जोड। प्रधानमन्त्री बालेन शाह नेपाललाई भारतको भूमि अतिक्रमणकारी प्रमाणित गर्न लागि परेको कांग्रेसको आरोप। विपक्षीसँग प्रधानमन्त्रीलाई सोध्ने प्रश्न नै रहेनछन्, सरकारका प्रवक्ता सस्मित पोखरेलको टिप्पणी। बजेटमा चलखेल भएको छैन, सरकारका प्रवक्ताको प्रष्टीकरण। विवाद र झडपपछि रासपा मध्य प्रदेशका सबै जिल्ला अधिवेशन स्थगित। रासपा कार्यालय अगाडि जेनजीहरूको नाराबाजी। सभामुखले संसदलाई पेलेर लैजाने नीतिले सही गन्तव्यमा पुग्न नसकिने नेपाली कम्युनिस्ट पार्टीका सांसद महेन्द्र बहादुर साईको भनाई। बजेट महत्वाकांक्षी छ, सरकारले चाहे कार्यान्वयन हुन सक्छ, पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको जिकिर। राज्य एक्लैले विकासको सबै अपेक्षा पूरा गर्न सक्दैन, पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेको भनाई। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले मनलाग्दी ढंगले करका दर संशोधन गरेको भन्दै एमालेको आपत्ति। कर प्रणाली सुधार, सहकारी संकट समाधान र रेमिट्यान्स निर्भरता घटाउन बजेटले ध्यान दिन नसकेको आइक्यानका अध्यक्ष नीलबहादुर सारूको जिकिर। मुस्ताङ भन्सारबाट 6 अर्ब 66 करोड बढी राजस्व संकलन। सरकारद्वारा रेड क्रसको तदर्थ समिति गठन, अध्यक्षमा विशाल भण्डारी। काठमाडौँ महानगरको कार्यपालिका बैठक, सुकुम्बासी व्यवस्थापनदेखि प्रशासनिक सुधारसम्मका मुद्दामा वडा अध्यक्षहरूको ध्यानाकर्षण। लगातार चौथो दिन घट्यो शेयर बजार, बढ्यो कारोबार। आज सुनको भाउ तोलामा 2000ले बढ्यो। अन्तर्राष्ट्रियतर्फ प्रस्तुत गर्नेछौँ। पछिल्लो 24 घण्टाका घटनाक्रमले कूटनीतिक प्रक्रियालाई थप अस्तव्यस्त बनाएको इरानको दावी। हुथीद्वारा इजरायलमा क्षेप्यास्त्र प्रहार, लाल सागरमा इजरायली जहाज सञ्चालनमा पूर्ण प्रतिबन्धको घोषणा। फिलिपिन्समा शक्तिशाली भूकम्पपछि जारी सुनामी चेतावनी इन्डोनेसियाले फिर्ता लियो। ओमानको खाडीमा इरानतर्फ जाँदै गरेको तेल ट्याङ्कर अमेरिकी सेनाद्वारा निष्क्रिय। रोनाल्डोको लास्ट डान्स, के पोर्चुगलले पूरा गर्ला विश्वकपको अधुरो सपना? सर्वत्र चासोको विषय आज खेलकुदतर्फ प्रस्तुत गर्नेछौँ। दर्शक महानुभाव नमस्कार, स्मार्ट न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रोशन अधिकारी। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हामीलाई दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर अनि जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। गृहमन्त्रीमा फेरि सुदन गुरुङ फर्कँदै गरेको प्रसंगबाट। प्रधानमन्त्री बालेन्द्र शाहले गृहमन्त्रीमा पुनः सुदन गुरुङलाई फर्काउने हुनुभएको छ। शपथका लागि तयारी बस्नका लागि प्रधानमन्त्री कार्यालयबाट राष्ट्रपति कार्यालयमा तयारी बस्नका लागि भनिएको हो। गुरुङको सम्पत्तिबारे प्रश्न उठेपछि गत वैशाख 9 गते उहाँले राजीनामा दिनुभएको थियो। त्यसपछि उहाँको सम्पत्तिबारे अध्ययन गर्न समिति बनाइएको थियो। समितिले उहाँको सम्पत्तिमा कैफियत नदेखिएको भन्दै प्रतिवेदन बुझाएपछि प्रधानमन्त्री शाहले पुनः गृहमन्त्रीमा फिर्ता लग्न लाग्नु भएको हो। आजको मन्त्री परिषद बैठकले सुदनमाथिको छानबिन प्रतिवेदन ग्रहण गर्ने निर्णय गरेको हो। बैठकपछि पत्रकारहरूले सरकारका प्रवक्ता सस्मित पोखरेललाई सुदनलाई गृहमन्त्री बनाउन लागि हो भनेर प्रश्न गरेका थिए। सो प्रश्नमा प्रवक्ता पोखरेलले बल्ल प्रतिवेदन ग्रहण भयो, अब त्यसलाई अध्ययन गरेपछि आवश्यक निर्णय हुन्छ, फाइल ग्रहण गरेर अध्ययन गरेपछि मात्रै शपथ ग्रहण हुने होला नि, पछि गर्नु पर्यो भने अहिलेलाई फाइल ग्रहण गर्ने मात्रै निर्णय भएको छ, मन्त्री परिषदमा त्यस्तो निर्णय भएको छैन उहाँले भन्नुभएको हो। प्रधानमन्त्री बालेन शाहले प्रतिनिधि सभा सदस्य सुदन गुरुङलाई गृहमन्त्रीमा नियुक्त गर्नका लागि राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गर्नुभएको छ। यसअघि गुरुङ चैत 13 गते गृहमन्त्रीका रूपमा नियुक्त हुनुभएको थियो। सम्पत्ति विवरणको विषयमा प्रश्न उठेपछि उहाँले राजीनामा दिनुभएको थियो। सरकारले उहाँ गृहमन्त्री हुँदा र त्यसपछि उठेका सार्वजनिक सरोकारका विषयमा अध्ययन तथा छानबिन गर्न समिति गठन गरेको थियो।
प्रतिनिधि सभा बैठकमा विपक्षी दलहरूले अवरोध कायमै राखेका हुन्। सभाको बैठकमा विपक्षी दलका सबै सांसदहरू उठेर विरोध गरेका हुन्। प्रधानमन्त्री बालेन्द्र शाहले नेपाल र भारत बीच सीमाको विवादित अभिव्यक्ति फिर्ता लिनुपर्ने माग गर्दै प्रमुख प्रतिपक्षी सहितका विपक्षी दलहरूले विरोध गर्दै आएका छन्। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले संसदमा देखिएको वर्तमान गतिरोध अन्त्य गर्न संकल्प प्रस्ताव पारित गर्नुपर्ने बताउनु भएको छ। प्रतिनिधि सभामा आफ्नो धारणा राख्दै साम्पाङले संसद लामो समयदेखि डेडलकको अवस्थामा रहेको समस्या समाधानका लागि सबै पक्ष जिम्मेवार हुनुपर्ने बताउनु भएको हो। उहाँले प्रधानमन्त्रीलाई बोलाको बोलाइ गर्ने, उहाँ आउँदिन भन्नुहुन्छ, पक्रेर लिएर बोकेर ल्याउने चलन छैन। सभामुख ज्यूले आउनुपर्छ भन्दा उहाँ मान्नुहुन्न, कहिलेकाहीँ आउनुहुन्छ, आएर फेरि के बोल्नुहुन्छ हुन्छ, समस्या भयो, त्यसले गर्दाखेरि म आज एउटा संकल्प प्रस्ताव पेश गर्न चाहन्छु। हाम्रो नियमावली यो अहिलेको 2079 सालको नियमावलीको नियम 84(1) को गलाई टेकेर विशेष संकल्प प्रस्ताव पारित गरौँ उहाँले भन्नुभएको हो। श्रम संस्कृति पार्टीका अध्यक्ष एवं सांसद हर्कराज राईले प्रधानमन्त्री बालेन्द्र शाहले सीमा विवादका सम्बन्धमा विगतमा दिनुभएको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै प्रतिनिधि सभामा संकल्प प्रस्ताव पेश गर्नुभएको छ। मंगलबार बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद राईले प्रधानमन्त्रीको उक्त अभिव्यक्ति राष्ट्रहित विपरीत र तथ्यहीन भएको दावी गर्दै त्यसलाई संसदको अभिलेखबाट हटाउन माग गर्नुभएको हो। संसदमा गतिरोध अन्त्यका लागि जिम्मेवार भूमिका निर्वाह गर्नुपर्नेमा जोड दिनुभएको हो। सांसद राईद्वारा प्रस्तुत प्रस्तावमा प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्रीले नेपालले पनि भारतको सीमा धेरै ठाउँमा मिचेको छ भनी दिनुभएको अभिव्यक्तिलाई राष्ट्रघातीको संज्ञा दिनुभएको छ। उक्त अभिव्यक्तिलाई तत्काल संसदको रेकर्डबाट हटाई प्रधानमन्त्रीको लिखित वक्तव्य समेत समावेश गरिनुपर्ने उहाँको माग छ। अध्यक्ष राईले भन्नुभयो, हामी धेरै औपचारिक भयौं तर समस्याको गाँठो फुक्न सकेन। प्रधानमन्त्रीलाई पटक पटक संसदमा बोलाउँदा पनि आउन मान्नुहुन्न, आए पनि चित्त बुझ्दो जवाफ नदिँदा समस्या झन जटिल बनेको छ। राष्ट्रियताको सवालमा सत्तापक्ष वा प्रतिपक्ष नभनी दलीय र व्यक्तिगत स्वार्थभन्दा माथि उठेर सबै एकताबद्ध हुनुपर्छ भन्ने सन्देश प्रवाह गर्न यो प्रस्ताव आवश्यक छ उहाँले भन्नुभएको हो। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ ट्राफिक कारवाही आफूले जरिवाना नतिरेको जिकिर गर्नुभएको छ। एक हातले मोटरसाइकल चलाउँदै भिडियो खिच्दै गरेका साम्पाङ केही दिन अघि दुर्घटनामा पर्नु भएको थियो। लापरवाही गरेर सवारी चलाएको भन्दै ट्राफिकले कारवाही गरेको भन्दै फेसबुकमा फोटो सहित राखेको थियो, तर चिट काटेको बारे उहाँले भन्नुभयो, मैले त पैसा तिरिया छ नि, मैले त पैसा तिरिया छ, तपाईँको शुभचिन्तकले तिर्दिएको हो भन्ने जिज्ञासामा उहाँ थप्नुहुन्छ, खोइ को हो मलाई थाहा छैन, तर यसमा पनि फेरि जारी गर्नेको नाम पनि हर्कराज राई नै छ, मलाई नै जारी गरेको भन्ने खालको छ, त्यो खोइ एआई होला नि, त्यसो नगर्नु न। उहाँले प्रहरीको पेजबाट आएको आफूलाई थाहा नभएको बताउनु भएको हो। उहाँले आफूलाई चिट काट्नुपर्ने कुनै कसुर नै नगरेको जिकिर गर्नुभएको हो। उहाँले थप्नुभयो, कसुर के हो त, मन्त्रीको ड्राइभरलाई पनि याद गर्नु त, एक हातले गाडी चलाइराखेका हुन्छ, फोन गरिराखेका हुन्छ उहाँले भन्नुभएको हो। नेपाली कांग्रेसका निवर्तमान सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र उहाँकी पत्नी डाक्टर आरजू राणा देउवा नेपाल फर्कन अझै केही समय लाग्ने भएको छ। निकटस्थ स्रोतका अनुसार देउवा दाम्पति जुन 5 तारिकमा नेपाल फर्कने तयारीमा हुनुहुन्थ्यो, तर डाक्टरले दिएको सुझावका कारण केही समय हङकङमै बस्ने निदो गरेको पारिवारिक स्रोतले जनाएको हो। फागुन 13 गते देउवा नेपालबाट सिंगापुर जानुभएको थियो। पत्नी डाक्टर आरजू भने त्योभन्दा केही समय अगाडि नेपालबाट भारत जानुभएको थियो। भारतबाटै सिंगापुर पुगेर दाम्पति चैत 7 गते हङकङ प्रस्थान गर्नुभएको थियो। त्योभन्दा अगाडि देउवा दाम्पति कार्तिक 10 गते सिंगापुर पुगेर 18 दिनमा नेपाल फर्किनु भएको थियो। जेनजी आन्दोलनका बेलामा बुढानीलकण्ठ स्थित आफ्नै निवासमा देउवा दाम्पति मरणासन्न हुने गरी आन्दोलनकारीबाट कुटिएका थिए। त्यसपछि लामो समय सैनिक अस्पताल छाउनीमा उपचार गरेका देउवा दाम्पति थप उपचारका लागि सिंगापुर हुँदै हङकङ पुग्नु भएको हो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पनि अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको राजीनामा माग गरेको छ। आर्थिक विधेयकमा करको दर हेरफेर गरेको विषयमा राप्रपाकी प्रमुख सचेतक खुशबु ओलीले छानबिनको माग गर्दै छानबिन प्रक्रिया अगाडि बढाउन अर्थमन्त्रीले राजीनामा दिनुपर्ने बताउनु भएको हो। नैतिकता र निष्पक्षताको दृष्टिकोणले उहाँ अर्थमन्त्री जिम्मेवारीबाट पर रहनुपर्छ उहाँले भन्नुभएको हो। संसदमा दर्ता भइसकेको आर्थिक विधेयकका 16 पेज हटाएर अर्थ मन्त्रालयले नयाँ रूपमा विधेयक अगाडि सारेपछि यो विषयमा सरकारको आलोचना भइरहेको हो। अर्थमन्त्री डाक्टर वाग्लेले यही जेठ 15 गते आर्थिक विधेयक ल्याउनु भएको थियो। उक्त विधेयकमा आर्थिक विधेयक पृष्ठ संख्या 464 छ। अर्थ मन्त्रालयले फेरबदल गरेर आफ्नो वेबसाइटमा राखेको विधेयकको पृष्ठ संख्या 448 छ। अर्थ मन्त्रालयले 16 पेज हटाएर विधेयक सार्वजनिक गरेको हो। संसदमा पेश गरेको र अर्थ मन्त्रालयले आफ्नो वेबसाइटमा पछिल्लो पटक राखेको आर्थिक विधेयकमा कर सम्बन्धी व्यवस्थामै फरक छ। संसदका जानकारहरूका अनुसार संसदमा पेश भइसकेको विधेयकमा संशोधन गर्न संसदको अनिवार्य स्वीकृति चाहिन्छ। संसदमा पेश गरिसकेको आर्थिक विधेयकमा भएका विषय सच्याउनका लागि पहिला संसदमा संशोधन ल्याउनु पर्ने हुन्छ। संसदमा पुगिसकेको विधेयकमा अर्थ मन्त्रालयले आफै सच्याउन पाउने कानून छैन। यसबारेको प्रश्नमा यसअघि नै श्रम संस्कृति पार्टीले अर्थमन्त्रीको राजीनामा मागिसकेको छ। यस्तैमा राप्रपाले पनि अर्थमन्त्रीको राजीनामा मागेको हो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी सांसद खुशबु ओलीले मंगलबार प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्रीको अभिव्यक्तिलाई समर्थन गरिरहेका सत्तापक्षका सांसदहरूलाई यसबारे हस्ताक्षर अभियान चलाएर संसदबाट पास गराउन चुनौती दिनुभएको छ। प्रधानमन्त्री बालेन शाहले नेपालले पनि भारतको जग्गा मिचेको छ भन्ने आफ्नो अभिव्यक्ति संसदमा उपस्थित भएर आफै नसच्याउने हो भने सत्तापक्षले यसको समर्थनमा हस्ताक्षर अभियान चलाओस् भनेर सांसद ओलीले चुनौती दिनुभएको हो। सँगसँगै उहाँले बीवाईडीको राजस्व प्रकरणमा अर्थमन्त्री स्वर्णिम वाग्लेको राजीनामा पनि माग गर्नुभएको छ। आज आम नागरिकले हेर्दा प्रतिपक्षले सदन अवरोध गरे जस्तो देखिएको छ, तर वास्तविक यो हो त? उहाँले यस्तो प्रश्न उठाउँदै सदन अवरोध खुलाउन दुईवटा प्रस्ताव राख्नु भएको हो। पहिलो प्रस्तावमा उहाँले भन्नुभयो, नेपालले भारतको भूभाग मिचेको हो भनेर यो सदनले हस्ताक्षर सहित प्रस्ताव पारित गरोस्। जुन किसिमले आज प्रतिपक्षमाथि अवरोधको संज्ञा दिएको छ, यसलाई हेर्दा यही नै लाग्छ। सत्ता पक्षका सांसदहरू प्रधानमन्त्रीको वक्तव्यमा सहमति जनाउनुहुन्छ। यदि त्यसो हो भने सत्ता पक्षबाट हस्ताक्षर अभियान सुरु गरियोस्। हामी प्रतिपक्ष पनि त्यसमा हस्ताक्षर गरेर सदन खुलाउन तयार छौं। उहाँले दोस्रो प्रस्ताव राख्दै अगाडि भन्नुभयो, यदि यस्तो हस्ताक्षर नगर्ने हो भने प्रधानमन्त्रीले आफ्नो वक्तव्य सच्याउनु पर्यो। यी दुईवटा बाहेक सदनको अवरोध खुलाउने अर्को उपाय छैन, सांसद ओलीले भन्नुभएको हो। आफ्नो अभिव्यक्तिलाई लिएर सदनमा विरोध भइरहेका बेला प्रधानमन्त्री शाहले सामाजिक सञ्जाल मार्फत विषयान्तर गर्न खोजेको पनि उहाँले बताउनु भएको हो। एकजना कर्मचारीले गरेको म्यासेजलाई उहाँ राष्ट्रिय मुद्दा बनाइदिनुहुन्छ। उहाँ सामाजिक सञ्जालमा हुने खिसी टिउरी, व्यङ्ग्य र बोलिङलाई प्रबोधन गर्दै हुनुहुन्छ। उहाँले भन्नुभयो, विषयान्तर गर्न त उहाँलाई कसैले सिकाउन नपर्ने रहेछ। सांसद ओलीले बीवाईडी कर प्रकरण गम्भीर विषय भएकाले यसबारे निष्पक्ष र विश्वसनीय छानबिनको माग पनि गर्नुभएको हो। नेपाली कांग्रेसका सभापति गगन थापाले अपेक्षा गरेको संख्यामा क्रियाशील सदस्यता अद्यावधिक हुने बताउनु भएको छ। चितवनमा मंगलबार बिहान संचारकर्मीहरूलाई प्रतिक्रिया दिँदै उहाँले आफूहरूले अपेक्षा गरेको संख्यामा नै क्रियाशील सदस्यता अद्यावधिक हुने बताउनु भएको हो। 6.5 लाख क्रियाशील सदस्यता अद्यावधिक हुन्छ, सभापति थापाले भन्नुभयो। त्यो नै अनुमान गरेको हामीले अपेक्षा गरेको नम्बर हो। उहाँले यसअघि 15औं महाधिवेशनका लागि 7,80,000 क्रियाशील सदस्यता नवीकरण गरिएको पनि बताउनु भएको हो। जसमध्ये सोमबारसम्म 5 लाख भन्दा बढी क्रियाशील सदस्यहरूले सदस्यता अद्यावधि गरिसकेको सभापति थापाको भनाइ थियो। नवीकरण गर्दाको संख्या मोटामोटी 7,80,000 जति थियो, उहाँले भन्नुभयो। हिजो साँझसम्म हामी बैठक बस्दै गर्दा सदस्यता अद्यावधिक भइसकेको प्रक्रियाबाट आफैले अद्यावधिको लागि आवेदन दिनुभएको सबै जोड्दा 5 लाख प्लस भइसकेको छ। सभापति थापालाई नवीकरण गरिएका मध्ये झण्डै 1.5 लाख सदस्य घट्नुको कारणबारे पनि पत्रकारले जिज्ञासा राखेका थिए। जवाफमा उहाँले भन्नुभयो, जो साथीहरू अधिवेशनको लागि भनेर मात्रै क्रियाशील बन्नु भएको थियो वा बनाइनु भएको थियो, त्यो खालको साथीहरू नेपाली कांग्रेसको क्रियाशील सदस्य बनिराख्ने कुरा नहोस् भन्ने नै हामीले चाहेको हो। कांग्रेसको क्रियाशील सदस्य बन्नको लागि आफै सहभागिता बन्नुपर्ने उहाँको भनाइ थियो। यो पटक क्रियाशील सदस्यता कोही अर्को बनाइदिएर क्रियाशील बन्दैन, थापाले भन्नुभयो। म क्रियाशील सदस्य बन्नको लागि म आफै सहभागी बन्नुपर्छ। अहिले हामीले गरेको अद्यावधिको हाल कुरा भनेको यही नै हो। सभापति थापाले 28 जेठसम्म अद्यावधिको काम सम्पन्न गरेर केही दिन क्रियाशील सदस्यको काम गरिने पनि बताउनु भएको हो। क्रियाशील सदस्यताको काम सकिएपछि महाधिवेशनको अरू नियमित प्रक्रियाहरू अगाडि बढ्ने उहाँले बताउनु भएको हो। नेपाली कांग्रेसका सभापति गगन थापाले सम्पत्ति छानबिन गर्नको लागि आफूहरू तयार रहेको बताउनु भएको छ। गोर्खा पुग्नुभएका सभापति थापाले सरकारमा रहेकाहरूले पनि आफ्नो सम्पत्तिको स्रोत देखाउनु पर्ने बताउनु भएको हो। उहाँले भन्नुभयो, हामी जसरी हिम्मत गरिरहेका छौं, तपाईँहरू प्रधानमन्त्री मन्त्री बन्नु भएको छ। त्यो प्रधानमन्त्री मन्त्री बन्दै गर्दा जुन तपाईँले आफ्नो सम्पत्ति देखाउनु भएको छ, कोही भर्खरका नौजवान साथीहरू हुनुहोला, तपाईँहरूसँग हुनुहुन्न भन्ने कुरा होइन, तर नागरिकको स्तरमा यो उमेरमा तपाईँहरूसँग यति धेरै सम्पत्ति कहाँबाट आएछ भनेर सोध्दै गर्दा वैध स्रोत देखाउन सक्नुहुन्छ, त्यो साहस तपाईँहरूसँग छ कि छैन भन्दै उहाँले प्रश्न गर्नुभएको हो। उहाँले भन्नुभयो, अहिले तपाईँहरूकै जिल्लाको देखाएको जस्तो झाँक्री पनि आफै, बोक्सी पनि आफै, काले काले मिलेर खाउँ भाले भनेर होइन, यस्तो झन्झट किन गरिराखेको, पहिल्यै होइन भनिदिएको भए भइहाल्थ्यो, उहाँले भन्नुभएको हो।
नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले रासपाको सरकार पार्टीको विधानले नभई देशको विधानले चल्नुपर्ने बताउनु भएको छ। मंगलबार गोर्खाको पार्टी कार्यालयमा कार्यकर्ता भेटघाटको क्रममा बोल्दै उहाँले 5 वर्ष सरकार चलाउने जिम्मा पाएको रासपा देशको विधान र संविधान अनुसार चल्नुपर्ने बताउनु भएको हो। राष्ट्रिय राजनीतिमा कांग्रेस प्रतिपक्षको भूमिकामा रहेको बताउँदै उहाँले रासपाभित्र के हुन्छ के हुँदैन त्यो हाम्रो सरकारको विषय होइन। 5 वर्ष उहाँहरूले सरकार चलाउन पाउनु भएको छ, उहाँहरूले सरकार चलाउनुहुन्छ, तर सरकार चलाउने भनेको पार्टीको विधानले होइन, देशको विधानले हो। देशको संविधान र विधान अनुसार सरकार चल्छ कि चल्दैन त्यो हेर्न जिम्मेवारी कांग्रेसको रहेको उहाँले स्पष्ट पार्नु भएको हो। राम्रो काममा सहयोग र गलत गर्दा प्रश्न गर्ने कांग्रेसको जिम्मेवारी रहेको उहाँको भनाइ थियो। 2046 साल यता सरकारमा रहेका र प्रतिपक्षमा बसेकाहरूले आफ्नो जिम्मेवारी ठिक ढंगले पूरा गर्न नसकेको उहाँको आरोप छ। सत्ता मोहका कारण समस्या भएको उहाँले जिकिर गर्नुभएको हो। सार्वजनिक पदमा बसेकाहरूको सम्पत्ति छानबिन हुनुपर्ने विषय कांग्रेसले पहिल्यैदेखि उठाउँदै आएको र त्यसमा सहयोग गर्न आफूहरू सदैव तयार रहेको उहाँले बताउनु भएको हो। नेपाली कांग्रेसका सांसद निष्कल राईले प्रधानमन्त्री बालेन्द्र शाह आफ्नो सीमा सम्बन्धी विवादित अभिव्यक्ति सच्याउनुको सट्टा नेपालले भारतको भूमि अतिक्रमण गरेको कुरा प्रमाणित गर्न लागि परेको आरोप लगाउनु भएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा बोल्दै उहाँले यस्तो आरोप लगाउनु भएको हो। उहाँले नेपाल विश्वको नजरमा सीमा अतिक्रमणकारी देश नभएको र बन्न नसक्ने बताउनु भएको हो। सांसद राईले प्रधानमन्त्री स्वयं सदनमा उपस्थित भएर आफ्नो अभिव्यक्तिको आलोचना गर्दै माफी माग्नुपर्ने बताउनु भएको हो। उहाँले प्रधानमन्त्रीले आफ्नो अभिव्यक्ति सच्याउँदै नागरिक समक्ष माफी माग्न सभामुख डोलप्रसाद अर्याल समक्ष रुलिङको माग गर्नु भएको हो। सरकारका प्रवक्ता एवं शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले प्रधानमन्त्री बालेन्द्र शाहलाई संसदमा जान कुनै अप्ठ्यारो नरहेको प्रष्टीकरण दिनुभएको छ। मंगलबार मन्त्री परिषदको निर्णय सुनाउने क्रममा पत्रकारहरूले सोधेको प्रश्नको जवाफ दिँदै उहाँले आवश्यकता अनुसार प्रधानमन्त्री संसदमा उपस्थित हुने जानकारी दिनुभएको हो। यसअघि पनि प्रधानमन्त्रीले आवश्यकता ठानेर संसदमा उपस्थित भएको उल्लेख गर्दै उहाँले विपक्षीसँग प्रधानमन्त्रीलाई सोध्ने प्रश्न नै नभएको बताउनु भएको हो। उहाँले भन्नुभयो, प्रधानमन्त्रीलाई संसदमा जान कुनै अप्ठ्यारो छैन। सुरुमा उहाँ संसदमा उपस्थित हुँदा उहाँलाई सोध्ने प्रश्न नै रहेनछन्। एकदमै कम प्रश्नहरू आए। जति हामीले सोचेका थियौं, जति प्रधानमन्त्रीले प्रश्नहरू आउँछन् भन्ने सोच्नु भएको थियो, त्यो हिसाबले प्रश्न नै थिएन। फेरि आवश्यकता अनुसार प्रधानमन्त्रीज्यूले मैले संसदमा सम्बोधन गर्नुपर्छ भन्ने जस्तो लाग्छ भने गरिहाल्नुहुन्छ। यदि आवश्यक परेमा प्रधानमन्त्रीले आवश्यकता अनुसार संसदमा सम्बोधन गर्नुहुन्छ। विपक्षी दलहरूले प्रधानमन्त्रीले संसदमा उपस्थित भएर सीमा सम्बन्धी दिएको अभिव्यक्तिको जवाफ दिनुपर्ने माग गरी संसद अवरुद्ध गर्दै आएका छन्। प्रवक्ता पोखरेलले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेमाथि लागेको आरोपको पनि बचाउ गर्नुभएको छ। अर्थमन्त्री वाग्लेमाथि स्वार्थ समूह अनुकूल रहेर करका दर हेरफेर गरेको आरोप लागेको छ। प्रवक्ता पोखरेलले अर्थमन्त्रीले एकदमै मेहनत गरेर बजेट ल्याएको उल्लेख गर्नुहुँदै पूर्ण समर्थन रहेको बताउनु भएको हो। शिक्षा मन्त्री सस्मित पोखरेलले आर्थिक विधेयकमा चलखेल नभएको दावी गर्नुभएको छ। आज बसेको मन्त्री परिषद बैठकपछि संचारकर्मीहरूसँग कुराकानी गर्दै अर्थमन्त्रीले मेहनत गरेर राम्रो बजेट ल्याएको बताउनु भएको हो। सरकारका प्रवक्ता समेत रहनुभएका उहाँले कुनै चलखेल भएको छैन, अर्थमन्त्रीले एकदम मेहनत गरेर एकदमै राम्रो बजेट ल्याउनु भएको छ, त्यसमा हाम्रो पूर्ण समर्थन छ। करका दर सम्बन्धी सूचना चुहावट, बीवाईडी विद्युतीय गाडी भन्सार पास प्रकरण तथा अर्थ मन्त्रालयबाट अनाधिकृत रूपमा करका दर हेरफेर गरिएको भन्दै विपक्षीले संसदीय छानबिन समिति माग गरिरहेको बेलामा सरकारको यस्तो जवाफ आएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय निर्वाचन आयोगले मधेस प्रदेश अधिवेशनसँग सम्बन्धित सम्पूर्ण गतिविधि तत्कालका लागि स्थगित गरेको छ। मंगलबार सूचना जारी गर्दै आयोगले पार्टी विधान 2079 तेस्रो संशोधन सहित दफा 41 बमोजिम प्राप्त अधिकार प्रयोग गर्दै अधिवेशनको निष्पक्ष, पारदर्शी, विश्वसनीय तथा विधि सम्बद्ध सञ्चालन सुनिश्चित गर्न अधिवेशन सम्बन्धी सबै गतिविधि रोकिएको जनाएको हो। सूचना अनुसार प्रतिनिधि छनौट, निर्वाचन कार्यक्रम, उम्मेदवारी प्रक्रिया, प्रचार प्रसार, बैठक भेला तथा अधिवेशन आयोजनासँग सम्बन्धित सम्पूर्ण गतिविधिमा यो निर्णय लागू हुनेछ। केन्द्रीय निर्वाचन आयोगका प्रमुख पुष्पन केसीद्वारा हस्ताक्षर सूचनामा अधिवेशन पुनः सञ्चालन हुने मिति, समय तथा संशोधित कार्यतालिकापछि औपचारिक रूपमा सार्वजनिक गरिने उल्लेख गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय वनस्थली अघि जेनजीहरूले धरनासहित नाराबाजी गरेका हुन्। सरकारसँग गरिएको 10 बुँदे सम्झौता कार्यान्वयन गरिनुपर्ने, घाइते तथा शहीदहरूको यथाशीघ्र उचित व्यवस्थापन गरिनुपर्ने, झुटा मुद्दामा फसाइएका जेनजीहरूलाई हिरासत मुक्त गरिनुपर्ने प्रदर्शनकारी जेनजीहरूको माग छ। आन्दोलनमा जेनजी घाइते तथा शहीद परिवारका सदस्यहरू सहभागी भएको जेनजी अभियन्ता सरिस्मा थापाले बताउनु भएको हो। उहाँले भन्नुभयो, अहिले पनि जेनजी आन्दोलनको बेला झुटा मुद्दा फसाइएका भाइ बहिनीहरू हिरासतमा छन्।
उनीहरूलाई बिना शर्त रिहा गर्नु पर्यो, 10 बुँदे सम्झौता कार्यान्वयन गर्नु पर्यो उहाँले भन्नुभएको हो। नेपाली कम्युनिस्ट पार्टीका सांसद महेन्द्र बहादुर साईले राष्ट्रियता जस्तो संवेदनशील विषय र बजेट निर्माणका क्रममा उठेका प्रश्नहरूबारे प्रधानमन्त्री तथा सरकारले संसदमा स्पष्ट जवाफ दिनुपर्ने माग गर्नुभएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा बोल्दै सांसद साईले प्रधानमन्त्रीको हालैको अभिव्यक्तिले राष्ट्रियतामाथि गम्भीर त्रुटि गरेको टिप्पणी गर्नुभएको हो। उहाँले उक्त विषयमा आम नागरिकले समेत प्रक्रिया जनाइरहेकाले प्रधानमन्त्री स्वयंले संसदमा उपस्थित भई स्पष्टीकरण दिनुपर्ने अवाञ्छनीय रहेको उल्लेख गर्नुभएको हो। उहाँले बजेट निर्माण र भन्सार महसुलका सन्दर्भमा अर्थमन्त्रीको भूमिकामाथि उठेका प्रश्नहरूबारे पनि सरकारको ध्यानाकर्षण गराउनु भएको हो। बजेट पेश हुने क्रममा भएका केही कार्यहरूमा वैदेशिक चलखेल वा मिलोमतो आशंका उब्जिएको भन्दै उहाँले यसबारे पनि सदनलाई जानकारी दिनुपर्ने माग गर्नुभएको हो। नेपाली कांग्रेसका नेता तथा पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सरकारले प्रस्तुत गरेको 21 खर्ब 24 अर्ब रुपियाँको बजेट महत्वाकांक्षी रहेको बताउनु भएको छ। नेपाल उद्योग व्यापार महासंघले आयोजना गरेको कार्यक्रममा महतले राष्ट्रिय योजना आयोगले प्रस्ताव गरेको आकारभन्दा करिब 1.5 खर्ब रुपियाँ बढीको विनियोजन प्रस्ताव गरिएको बताउँदै ठूलो आकारको बजेट प्रस्तुत गरिए पनि सरकारले चाहने हो भने यो बजेट कार्यान्वयन हुन सक्ने बताउनु भएको हो। उहाँका अनुसार सरकारसँग राम्रो जनादेश छ। यो जनादेशले बजेट कार्यान्वयनलाई प्रभावकारी बनाउन सक्ने उहाँको भनाइ छ। महतले पछिल्लो आन्तरिक ऋणमा निर्भरता बढ्दै गएको बताउँदै बैंकिङ क्षेत्रमा पर्याप्त तरलता रहेकाले तत्काल स्रोत व्यवस्थापनमा समस्या नदेखिएको बताउनु भएको हो। यद्यपि साधारण तथा पुँजीगत खर्च दुवैका लागि आन्तरिक ऋणमा बढ्दो निर्भरता दीर्घकालीन रूपमा चुनौतीपूर्ण हुन सक्ने उहाँको भनाइ छ। सरकारले आगामी आर्थिक वर्षका लागि राखेको 7% आर्थिक वृद्धि दरको लक्ष्यबारे महतले निजी क्षेत्रको सक्रिय परिचालन र प्रभावकारी पुँजीगत खर्च मार्फत उक्त लक्ष्य हासिल गर्न सकिने बताउनु भएको हो। बजेटमा समेटिएका नीतिगत व्यवस्थाले निजी क्षेत्रलाई लगानी विस्तारका लागि प्रोत्साहित गर्ने उहाँको भनाइ छ। महतले हाल मुद्रास्फीति नियन्त्रणको दायराभित्र रहेकाले मूल्य वृद्धि सम्बन्धी लक्ष्य पनि प्राप्त हुन सक्ने बताउनु भएको हो। समग्र आर्थिक सूचकहरूको अवस्था हेर्दा बजेटले विगतका आर्थिक नीतिको निरन्तरता दिएको उहाँको भनाइ छ। पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले राज्य एक्लैले देशको विकासका लागि आवश्यक सबै स्रोत परिचालन गर्न नसक्ने बताउँदै निजी क्षेत्रको सक्रिय सहभागिता बिना आर्थिक रूपान्तरण सम्भव नहुने बताउनु भएको छ। राजधानीमा आयोजित आगामी आर्थिक वर्ष 2083-84 को बजेट सम्बन्धी छलफल कार्यक्रममा बोल्दै पाण्डेले देश निर्माणको प्रक्रियामा राज्य नेतृत्वदायी भूमिकामा रहने भए पनि विकासको सम्पूर्ण जिम्मेवारी सरकारले मात्र वहन गर्न नसक्ने बताउनु भएको हो। उहाँले देश निर्माणमा सरकार र निजी क्षेत्रको भूमिकाबारे अझै स्पष्ट आवश्यक रहेको बताउनु भएको हो। उहाँका अनुसार अब सरकार र निजी क्षेत्र बीचको भूमिकाबारे स्पष्ट दृष्टिकोण आवश्यक रहेको छ। पूर्व अर्थमन्त्री पाण्डेले बजेटले संरचनागत परिवर्तन, राज्यको चरित्र रूपान्तरण र अर्थतन्त्रको स्वरूप बदल्ने लक्ष्य लिएको उल्लेख गर्दै त्यस्ता लक्ष्य हासिल गर्न राज्य र निजी क्षेत्र बीचको सहकार्य अपरिहार्य रहेको बताउनु भएको हो। अर्थमन्त्रीका रूपमा काम गर्दाको आफ्नो अनुभव स्मरण गर्दै उहाँले नेपालको विकास सम्बन्धी सबै अपेक्षा पूरा गर्न अर्थ मन्त्रालय वा राज्य एक्लै सक्षम नहुने बताउनु भएको हो। नेकपा एमाले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले मनलाग्दी ढंगले करका दर संशोधन गरेको भन्दै आपत्ति जनाइएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा बोल्दै सांसद क्षितिज थेवेले यस्तो आपत्ति जनाउनु भएको हो। संसदमा दर्ता भएको आर्थिक विधेयक र अर्थ मन्त्रालयको वेबसाइटमा राखिएको आर्थिक विधेयकमा विद्युतीय सवारी साधनको करका दरमा फरक देखिएको भन्दै उहाँले सरकारको नियतमाथि प्रश्न उठाउनु भएको हो। संसदमा टेबल भइसकेको कुनै पनि विधेयकमा संसदको पूर्ण बैठक वा समितिले मात्रै संशोधन गर्न सक्ने संसदीय नियम र अभ्यास विपरीत अर्थमन्त्री डाक्टर वाग्लेले करका दरमा संशोधन गरेर अर्थ मन्त्रालयको वेबसाइटमा दर्ता गराउनु भएको थियो। उहाँले भन्नुभयो, जेठ 15 गते आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गरियो। संसदमा आर्थिक विधेयक दर्ता भयो। उक्त विधेयकमा 20 लाखदेखि 30 लाखसम्म मूल्य पर्ने विद्युतीय सवारीको दर रेट छुटेको थियो। भोलिपल्ट मन्त्रालयको वेबसाइटबाट डिलिट भयो। फेरि सच्याएर मन्त्रालयको वेबसाइटमा अपलोड गरियो। हामीलाई लागेको थियो यो मानवीय त्रुटि हो, तर सभामुख महोदय बजारमा प्रश्नै प्रश्न उठिरहेका छन्। यो त टाइपिङ मिस्टेक नभई नियतवश गरिएको रहेछ। आज भन्सारमा कर्मचारी निलम्बित भइसक्नु भएको छ। संसदमा दर्ता भएको आर्थिक विधेयक र मन्त्रालयको वेबसाइटमा राखिएको आर्थिक विधेयक फरक छ। यसलाई संसदले गम्भीर रूपमा लियोस्। माननीय अर्थमन्त्रीज्यूले पनि गम्भीर रूपमा लिनुहोस् भन्ने ध्यानाकर्षण गराउन चाहन्छु, उहाँले भन्नुभएको हो।
आइक्यानका अध्यक्ष सीए निलबहादुर सारू मगरले आगामी आर्थिक वर्ष 2083-84 को बजेटले कर प्रणाली सुधार र सहकारी क्षेत्रको समस्या समाधानमा पर्याप्त ध्यान नदिएको बताउनु भएको छ। नेपाल उद्योग व्यापार महासंघले राजधानीमा आयोजना गरेको बजेट समीक्षा कार्यक्रममा बोल्दै अध्यक्ष सारूले सरकारले भन्सारमा लाग्ने विभिन्न तहका करको भार केही घटाएको भए पनि कर प्रणालीमा आवश्यक आमूल सुधार भने नभएको टिप्पणी गर्नुभएको हो। उहाँका अनुसार नेपालको उत्पादकत्व वृद्धि नहुनुको प्रमुख कारण मध्ये कर प्रणालीमा रहेको अनिश्चितता पनि एक हो। विगतमा कर सम्बन्धी विवाद र कानूनको फरक फरक व्याख्याका कारण लगानीकर्तामा अन्यल सिर्जना भएको भन्दै उहाँले कर कानूनमा व्यापक सुधार आवश्यक रहेको बताउनु भएको हो। बोनस सेयर तथा सेयर प्रिमियममा कर सम्बन्धी विवाद अझै समाधान हुन नसकेको प्रति पनि उहाँले असन्तुष्ट जनाउनु भएको हो। सारूले सहकारी क्षेत्रको समस्या समाधानका लागि स्पष्ट र चरणबद्ध कार्ययोजना आवश्यक रहेको उल्लेख गर्दै बजेटमा ठोस कार्यक्रम नदेखिएको बताउनु भएको हो। मुस्ताङको उपल्लो मुस्ताङ स्थित लोमान्थाङ 1 नेहचुङमा रहेको मुस्ताङ भन्सार कार्यालयले पछिल्लो जेठ 16 गतेसम्म 6 अर्ब 66 करोड 26 लाख राजस्व संकलन गरेको छ। गत 31 भदौदेखि पूर्ण रूपमा सञ्चालनमा आएको नेपाल चीन उत्तरी कोरला नाकाबाट गत भदौदेखि यता निकासी तथा पैठारी बापत उक्त परिणाममा भन्सार राजस्व संकलन भएको हो। नेपाल चीन उत्तरी कोरला नाका हुँदै चीनबाट नेपाल पैठारी गरिएका मालवस्तुबाट 13 अर्ब 87 करोड 78 लाख भन्सार राजस्व संकलन भएको भन्सार प्रमुख विदुर चुडालले जानकारी दिनुभएको हो। उहाँका अनुसार चीनबाट कोरला नाका हुँदै नेपाल पैठारी गरिएका विद्युतीय सवारी, इभी गाडी लगायत चाडपर्व लक्षित लत्ता कपडा, कस्मेटिक सामान, इलेक्ट्रोनिक सामान लगायतका सामानको पैठारी बापत उक्त भन्सार राजस्व संकलन भएको भन्सार प्रमुख चुडालले उल्लेख गर्नुभएको हो। सरकारले नेपाल रेडक्रस सोसाइटीको केन्द्रीय तदर्थ समिति गठन गरेको छ। आज बसेको मन्त्री परिषद बैठकले दोलखाका विशाल कुमार भण्डारीको अध्यक्षतामा 9 सदस्यीय तदर्थ समिति गठन गर्ने निर्णय भएको प्रवक्ता सस्मित पोखरेलले जानकारी दिनुभएको हो। यसअघिका तदर्थ समिति अध्यक्ष विनोद कुमार शर्माले राजीनामा बुझाउनु भएको थियो। काठमाडौँ महानगरपालिकाका विभिन्न ओडाका ओडाध्यक्षहरूले सुकुम्बासी व्यवस्थापन, प्रशासनिक झन्झट र सेवा प्रवाहमा देखिएका प्राविधिक समस्याप्रति महानगर कार्यपालिकाको बैठकमा गम्भीर ध्यानाकर्षण गराएका छन्। वडा नम्बर 10 का अध्यक्षले विस्थापित सुकुम्बासीको 60 दिन बितिसक्दा पनि उचित छानबिन र व्यवस्थापन नभएको भन्दै असन्तुष्ट जनाउनु भएको छ भने अन्य ओडाका अध्यक्षहरूले कर्मचारीको डिजिटल हाजिरी प्रणाली र सर्भरको सुस्तामा सुधारको माग गरेका छन्। जनगुनासो बढेको र कार्य सम्पादनमा अवरोध सिर्जना भएको उल्लेख गर्दै उनीहरूले महानगर नेतृत्वलाई तत्काल ठोस कदम चाल्न आग्रह गरेका हुन्। बैठकमा राजस्व संकलनका नीतिगत अस्पष्टता र नयाँ बजेट सार्वजनिक गर्नुअघि चालु आर्थिक वर्षको खर्चको यथार्थ विवरण सार्वजनिक गर्नुपर्ने माग समेत उठेको छ। लगातार चौथो कारोबारका दिन शेयर बजार घटेको छ। मंगलबार नेप्से परिसूचक 1.54 अङ्क घटेको हो। सो कमीपछि नेप्से 2733 अङ्कमा झरेको छ। दिउँसो 1:22 जाँदा नेप्से आजको न्यूनतम अङ्क 2702 अङ्कसम्म झरेकोमा त्यसपछि सम्हालिएको हो। अघिल्ला 3 कारोबारका दिन बजार लगातार घटिसकेको छ। बिहिबार 13, शुक्रबार 11 तथा सोमबार 20 अङ्कले नेप्से घटेको थियो। आज कारोबारको रकम बढेको छ। अघिल्लो दिन जम्मा 4 अर्ब 8 करोडको कारोबार भएकोमा आज 6 अर्ब 44 करोडको भएको हो। यो कारोबार रकम वैशाख 15 यताकै उच्च हो। 105 कम्पनीको मूल्य बढ्दा 151को घट्यो भने 15को स्थिर रहेको हो। फाइनेन्स सबैभन्दा धेरै 1.01% घट्यो। अरू सबै समूहगत सूचकको उतार चढाव 1% भन्दा कम रहेको हो। बैंकिङ 0.03 अङ्क मात्रै घट्यो। विकास बैंक 0.06, लगानी 0.12, जीवन बीमा 0.37, माइक्रो फाइनेन्स 0.20, निर्जीवन बीमा 0.46 तथा व्यापार 0.38% घट्यो। अन्य 0.29, उत्पादन तथा प्रशोधन 0.26, जलविद्युत 0.10, होटल तथा पर्यटन समूह 0.12% बढेको हो। क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्सको मूल्य सबैभन्दा धेरै 9.16% घटेको हो। सामुदायिक लघु वित्तको 7.37, कर्पोरेट डेभलपमेन्ट ब्याङ्कको 4.39, मल्टिपर्पस फाइनेन्सको 3.05% मूल्य घटेको हो। मंगलबार सुनको भाउ तोलामा 2000 रुपियाँले बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले आज सुनको भाउ तोलामा 3,01,900 रुपियाँ तोकेको छ। अघिल्लो दिन 2,79,900 रुपियाँमा कारोबार भएको थियो। गत मंगलबार 3,11,300 रुपियाँमा सुनको कारोबार भएको थियो। आज चाँदीको भाउ तोलामा 20 रुपियाँ बढेको छ। अघिल्लो दिन 4,905 रुपियाँमा कारोबार भएको चाँदी आज 4,925 रुपियाँमा कायम भएको छ। गत मंगलबार चाँदी तोलाको 5,405 रुपियाँ रहेको थियो।
अब अन्तर्राष्ट्रिय प्रसंग। इरानको परराष्ट्र मन्त्रालयले पछिल्लो 24 घण्टामा विकसित घटनाक्रमले तेहरान र वासिङटन बीच द्वन्द्व अन्त्यका लागि भइरहेको कूटनीतिक प्रक्रियालाई थप अस्तव्यस्त बनाएको बताएको छ। मन्त्रालयका प्रवक्ता इस्माइल बाघाईले साप्ताहिक पत्रकार सम्मेलनमा यस्तो धारणा राख्नु भएको हो। इजरायल र इरान बीच बढ्दो सैन्य तनावका सन्दर्भमा बोल्दै प्रवक्ता बेघाईले दक्षिण लेबनान र बेरुतको दाहिया जिल्लामा इजरायली आक्रमणको प्रतिशोध स्वरूप इस्लामिक रिभोल्युसनरी गार्ड कर्प्स IRGCले गरेको मिसाइल प्रहार पछिको परिस्थितिको चर्चा गर्नुभएको हो। उहाँले पछिल्ला हप्ताहरूमा अमेरिकाको विरोधाभास पूर्ण नभई र व्यवहारको कूटनीतिक प्रक्रियामा अन्यल सिर्जना गरेको आरोप लगाउनु भएको हो। यमनको विद्रोही समूह हुतीले इजरायलको जाफा क्षेत्रमा रहेका संवेदनशील स्थानहरूलाई लक्षित गरी शक्तिशाली क्षेप्यास्त्र प्रहार गरेको दावी गरेको छ। यससँगै हुतीले लाल सागरमा इजरायलसँग सम्बन्धित सबै प्रकारका जहाजहरूको आवत जावतमा पूर्ण प्रतिबन्ध लगाउने घोषणा समेत गरेको छ। हुती सैन्य प्रवक्ता हाया सारियाले एक टेलिभिजन सम्बोधन मार्फत आफ्ना बलहरूले जाफा क्षेत्रका विभिन्न लक्ष्यहरूमा सफल आक्रमण गरेको र उक्त सैन्य कारवाहीले निर्धारित उद्देश्य प्राप्त गरेको बताउनु भएको हो। प्रवक्ता सारियाले लाल सागरमा इजरायली समुद्री मार्गको प्रयोगमा पूर्ण प्रतिबन्ध लगाइएको घोषणा गर्दै अबका दिनमा इजरायलसँग सम्बन्धित जुनसुकै जहाजलाई वैध सैन्य लक्ष्य मानिने चेतावनी दिनुभएको हो। इन्डोनेसियाको मौसम, जलवायु तथा भूभौतिकी एजेन्सीले सोमबार सुनामीको चेतावनी फिर्ता लिएको हो। यसअघि फिलिपिन्सको दक्षिणी क्षेत्रमा 7.8 म्याग्निच्युडको शक्तिशाली भूकम्प आएपछि सम्भावित सुनामीको जोखिमलाई ध्यानमा राख्दै इन्डोनेसियाको उत्तरी तटीय क्षेत्रका बासिन्दालाई सुरक्षित स्थानमा जान आग्रह गरिएको थियो। जारी विज्ञप्तिका अनुसार समुद्री सतहको अवस्थामा सामान्य अवस्थामा फर्किएको पुष्टि भएपछि सुनामी चेतावनी समाप्त गरिएको हो। अमेरिकी सेनाले सोमबार ओमानको खाडीमा एउटा खाली तेल ट्याङ्करलाई निष्क्रिय पारेको छ। अमेरिकी सेन्ट्रल कमान्ड सेन्टकमका अनुसार उक्त जहाजले इरानको बन्दरगाहमा जान खोजेर इरान विरुद्ध जारी अमेरिकी नौसैनिक नाकाबन्दीको उल्लङ्घन गरेको थियो। सेन्टकमले सामाजिक सञ्जाल एक्समा जारी गरेको विज्ञप्तिका अनुसार अमेरिकी सेन्ट्रल कमान्डले ओमानको खाडीको अन्तर्राष्ट्रिय जल क्षेत्र हुँदै इरानतर्फ गइरहेको पाउन्डको झण्डा वाहक एमटी मारिभेक्सलाई निष्क्रिय पारेको हो। विज्ञप्तिमा जहाजका चालक दलका सदस्यहरूले अमेरिकी सेनाको निर्देशन पालना नगरेको पनि उल्लेख गरिएको छ। युएसएस अब्राहम लिङ्कन युद्धपोतबाट उडेको FA-18 super हर्नेट लडाकु विमानले जहाजको इन्जिनियरिङ र स्टियरिङ क्षेत्रमा अचुक निशाना प्रहार गरेपछि मारिभेक्स इरानतर्फ जान नसकेको कमान्डले जनाएको छ। अब खेल प्रसंग। पोर्चुगलले विश्वकप खेल्दै गर्दा सबैभन्दा ठूलो चर्चा कप्तान क्रिस्टियानो रोनाल्डो वरिपरि केन्द्रित छ। 41 वर्षीय सुपरस्टारको यो सम्भावित अन्तिम विश्वकप हो र प्रश्न उही के छ भने रोनाल्डोको नेतृत्वमा पोर्चुगलले अहिलेसम्म जित्न नसकेको विश्वकप उपाधि जित्न सक्छ? सन् 2022 को विश्वकपमा समेत रोनाल्डो टोलीमा हुँदा पोर्चुगल बलियो हुन्छ कि कमजोर भन्ने बहस चलेको थियो। 4 वर्षपछि पनि ती प्रश्नहरू पूर्ण रूपमा समाप्त भएका छैनन्। तर प्रशिक्षक रोबार्टो मार्टिन्सले रोनाल्डो छनौट चरणमा महत्वपूर्ण खेलाडी थिए र फिट रहेमा पहिलो रोजाइमा रहने लगभग निश्चित छ। लगातार सातौं विश्वकप खेल्न लागेको पोर्चुगल प्रतिभाशाली खेलाडीहरूले भरिएको टोली हो। आत्मविश्वासले भरिएको यो टोली उपाधिको वास्तविक दावेदार मानिन्छ। गत वर्ष सवारी दुर्घटनामा निधन भएका फरवार्ड डियोगो जोटाको अभाव पोर्चुगलले मैदानभित्र र बाहिर दुवैतर्फ महसुस गरिरहेको छ। मार्टिन्जे जोटालाई सधैँका लागि +1 भन्दै श्रद्धाञ्जली दिएको छ। उहाँले भन्नुभयो, अन्तिम टोली सूचीमा 27 खेलाडी र थप एकजना छन्। डियोगो जोटालाई गुमाउनु अविस्मरणीय र अत्यन्त कठिन क्षण थियो, तर त्यसको भोलिपल्टदेखि उनको सपना पूरा गर्न लड्नु हाम्रो जिम्मेवारी बन्यो। उनको भावना, शक्ति र उदाहरण सधैँ हाम्रो साथमा रहनेछ। आज रोनाल्डो पोर्चुगलका सबैभन्दा प्रभावशाली खेलाडी भएका कारण भन्दा पनि उनको विशाल व्यक्तित्वका कारण सबैको नजरमा छन्। अन्तर्राष्ट्रिय फुटबल इतिहासकै सर्वाधिक गोलकर्ता रोनाल्डोले पोर्चुगल तथा अन्तर्राष्ट्रिय फुटबलका लागि 143 गोल गरिसकेका छन्। तर उनको फिटनेस र अनुशासनबारे प्रश्न उठिरहेका छन्। मार्चमा ह्यामस्ट्रिङ समस्याका कारण उनले मैत्रीपूर्ण खेलहरू गुमाएका थिए। छनौट चरणमा आयरल्यान्ड विरुद्ध रातो कार्ड पाएपछि उनी निलम्बनको जोखिममा पनि परेका थिए। हालैका ठूला प्रतियोगितामा उनको प्रदर्शन पनि प्रभावशाली रहन सकेको छैन। सन् 2022 विश्वकपमा उनले केवल एक गोल गरे भने युरोकप 2024मा पाँचौं खेल खेल्दा गोल गर्न सकेनन्। तर फिट रहेमा कप्तान रोनाल्डोलाई बेन्चमा राख्नु कठिन छ। उनले अझै एउटा ठूलो कीर्तिमान पछ्याइरहेका छन्। विश्वकपमा पोर्चुगलका लागि सर्वाधिक 9 गोलको कीर्तिमानधारी युसेबियो दा सिल्भा फेरेरालाई उछिन्न रोनाल्डोलाई थप 2 गोल आवश्यक छ। पोर्चुगलसँग अनुभव, प्रतिभा र गहिरो टोली छ, तर विश्वकपमा उसको सफलताको सबैभन्दा ठूलो किस्सा भने कप्तान क्रिस्टियानो रोनाल्डोको अन्तिम विश्वकप यात्रासँग जोडिनेछ।
हवस् त दर्शक महानुभाव, स्मार्ट न्युज बुलेटिन अहिलेको लागि यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हामीलाई अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हामीलाई दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर अनि जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। स्मार्ट न्युज बुलेटिन भोलि बिहान 5 बजे लिएर फेरि हामी आउनेछौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।